अनुमानित 44,95,000, आन्तरिक आयतर्फ अनुमानित 55 लाख गरी जम्मा 22,44,95,000 र सामाजिक सुरक्षा भत्ता 13 करोड, सशर्त अनुदान 13 करोड 59 लाख रुपैयाँ गरी हाम्रो आगामी वर्षको बजेट हुने हामीले अनुमान गरेका छौँ। यस्तै अनुमान गरेका बजेटमा हाम्रो पुँजीगत भन्दा चालुको चाहिँ खर्च बढी हुन जाने हाम्रो अनुमान रहेको छ। रौतहट जिल्लाका विकास र सुधारका क्रममा अगाडि सर्दै गरेको राजपुर नगरपालिकाका आवश्यकताहरू अनगिन्ती अवस्थामा रहेका छन्। कोरोना सम्बन्धी श्रेय गर्नुपर्ने नगरवासीहरूको चाहनालाई एकै वर्षको बजेटबाट सम्बोधन गर्न सकिने अवस्था छैन। अब 76-77 को बजेटले समेट्नै नसकिने खालका योजना तथा कार्यक्रमहरूमा कार्यादेश भइसकेको र सोको भुक्तानी दिन चालु अभावमा नसकेको कारण आगामी आवामा त्यस्ता अधिकांश योजना तथा कार्यक्रमहरूको व्यवहार सरेको हुँदा कुल रकमको 20% भन्दा बढी रकम त्यस्ता कार्यमा विनियोजन गर्नुपर्ने बाध्यता परेको आगामी वर्षका लागि हामीले सोचेको जस्तो नयाँ खालका योजना तथा कार्यक्रम सञ्चालनमा ल्याउन सकिएको छैन। नगरपालिकाको आफ्नै जग्गा र भवन नभएका कारण नगरपालिकाबाट सेवाग्राहीहरूलाई सेवा दिन मुस्किल परिरहेको छ। वडा कार्यालयहरूको समेत अवस्था उस्तै छ। विद्यालयतर्फ हेर्दा कति विद्यालयका कक्षा कोठाको अभाव छ, कतिमा खानेपानी र शौचालयको अभाव, फर्निचर त अधिकांशमा अभावै नै रहेको छ। विद्यालयमा शिक्षक शिक्षिकाहरूको दरबन्दी पुगेकै छैन। यसका लागि नगरपालिकाले चालु अभावमा पनि केही सुधारका कार्यक्रमहरू ल्याएको अवगत नै छ। स्वास्थ्य संस्थाहरूको हालात पनि उस्तै अवस्थामा छ। प्रत्येक वडाहरूमा स्वास्थ्य संस्थाहरूको स्थापना गराउन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अवधारणा अनुसार यस नगरपालिका अन्तर्गत बाँकी रहेका वडाहरू वडा नम्बर 4, 5, 6 र 8 मा स्वास्थ्य चौकी सञ्चालन गराउन मुस्किल हुँदाहुँदै पनि सञ्चालन गराइएको छ। विद्युतीय विस्तारका लागि हामी प्रयत्नशील छौँ। नेपाल टेलिकमको टावरको समस्याले कुनै कुनै बेला फोन सम्पर्क गर्न कठिनाई परिरहेको छ। हिउँदका चारैतिर धुलो र वर्षामा चारैतिर हिलो रहेको यस नगरपालिका क्षेत्रमा मुख्य बस्तीमा मात्र सामान्य रूपले सडक पक्की गराउने कामको सुरुवात र नगरपालिकादेखि गौर जोड्ने सडकलाई आगामी अभावमा सम्पन्न गराउने लक्ष्य लिएको छ। यस नगरपालिका अन्तर्गत वडा नम्बर 8 बलुवामा आधारभूत स्वास्थ्य चौकी भवन निर्माणको लागि बहुमूल्य जग्गा निशुल्क उपलब्ध गराई सामुदायिक विकास कार्यमा सहयोग गर्नुहुने जग्गादाता राकेश दास र प्रभुलाल दासलाई सधन्यवाद सहित सम्मानित गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। स्थानीय स्तरका जनप्रतिनिधिहरूलाई समयमा नै प्रशिक्षण नहुनु भएका कर्मचारीहरू पनि तालिम प्राप्त नहुनु आदि जस्ता विविध समस्याहरू छ र सो समस्याहरू लगायत अनेक परिस्थितिलाई आत्मसात गर्दै अगाडि बढी हाम्रा कार्यालय नगरपालिकाले चाहिँ काम सम्पादन गर्दै आएको अवस्था रहेको छ। माथि उल्लेखित विभिन्न समस्या एकैचोटि समाधान हुन नसक्ने भएकोले धैर्य गर्नु सिवाय हामीसँग कुनै विकल्प नरहेको। विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 महामारीको कारण देशव्यापी चालु वर्षदेखि विद्यालयमा बालबालिकाहरूको भर्ना अवस्थामा रहेको छ। हाल शिक्षकहरूको परीक्षाको नतिजाका कारण तत्काललाई दरबन्दीमा कठिनाई परेको भए तापनि शिक्षक पूर्तिका लागि पहल भइरहेको छ। चालु बाबामा विद्यालयमा डेस्क, बेन्च, फर्निचर, पंखा, पोसाक, शब्दकोश, व्याकरण आदि जस्ता शैक्षिक सामग्री तथा खेलकुदका सामग्री उपलब्ध गराइएको साथै सोको आवश्यकता अनुसार निरन्तरता दिनेछ। स्वास्थ्य संस्थामा औषधिको अभाव पूर्तिका लागि सकेसम्म व्यवस्था मिलाइएको छ। कर्मचारी अभावलाई समाधान गर्न लोकसेवा आयोगमा कर्मचारी माग भए बमोजिम लोकसेवा आयोगबाट कर्मचारी सिफारिस भए आए पनि कोभिड-19 ले गर्दा लकडाउनको कारण जनशक्ति परिचालन गर्न सक्ने अवस्था नभएको र आउँदो दिनमा जनशक्तिको अभाव पनि न्यून भएको छ। आदरणीय नगरवासीज्यूहरू, अब म चौथो नगर सभाले आगामी आवाका लागि तयार पारेको बजेट नीति तथा कार्यक्रमतर्फ सभाको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो नगरपालिका क्षेत्रभित्रको आन्तरिक आम्दानी पर्याप्त नभएका कारण हामीले चाहेको जस्तो विकास र सुधारका फड्को मार्न सकिरहेका छैनौँ। केन्द्र सरकारले दिने अनुदान रकमका भरमा हामी नगरपालिका सञ्चालन गर्न बाध्य भएका छन्। सशर्त अनुदान रकम तोकिएको कार्यमा मात्र खर्च गर्नुपर्ने भएको र आन्तरिक आम्दानी नभएको प्राप्त अनुदान रकम अधिकांश प्रशासनिक क्षेत्रमा चालु खर्चमा विनियोजन गर्नुपर्ने बाध्यताले विकासमा चाहेको जस्तो लगानी बढाउन सकिएको छैन। विगतमा गरिएका प्रयासहरूमा आगामी आवामा केही थप प्रयत्नहरू गरिएको छ। यसका लागि यस नगरपालिकाले आगामी आवाको लागि निम्नानुसार नीति तथा कार्यक्रम अगाडि सारेको छ। आर्थिक क्षेत्रमा सुधार। आर्थिक सुधार तथा विकासका लागि गर्ने प्रयत्नबाट नै यस क्षेत्रमा सुधार हो। आन्तरिक आम्दानीलाई सुदृढ नगरी यस नगरपालिकाबाट आर्थिक सुधारका विकासका लागि गर्ने प्रयत्नबाट नै यस क्षेत्रको सुधार आन्तरिक आम्दानीलाई सुदृढ नगरी यस नगरपालिकाबाट करको दायरामा ल्याई कर सङ्कलन गर्नेछ। चालु अब 77-78 नगर क्षेत्रभित्र रहेका सम्पूर्ण अटो रिक्सा, ई रिक्सा, टाङ्गा आदिलाई करको दायरामा ल्याई रकम सङ्कलन गर्नेछ। करदाता उत्प्रेरक अन्तर्गत सबैभन्दा बढी कर बुझाउने प्रत्येक वार्डका करदातालाई सम्मान गर्ने कार्यक्रम यसै आर्थिक वर्षदेखि सञ्चालन गर्नेछ। नगर क्षेत्रमा सञ्चालित विभिन्न होटल व्यापार व्यवसायहरूको अभिलेख गरिराखी व्यवसायको सुरक्षामा प्रतिभूति दिनेछ। उद्योगहरूको अभिलेख आन्तरिक आम्दानी हुने स्थानीय हाट बजार, सार्वजनिक पोखरी, पानीघाट जस्ता स्थानमा प्रतिबद्धताका माध्यमले बाटाभर प्रक्रियाद्वारा आम्दानी बढाइनेछ। प्रत्येक वडा कार्यालयहरूमा नागरिकबाट फोटो राखी तोकिए अनुसारका सेवामा निम्नानुसारका लाग्ने दस्तुर सङ्कलन गर्ने आम्दानीको स्रोत बढाइनेछ। यसका लागि नगरपालिकाले आवश्यक पहल गरी उचित बन्दोबस्त मिलाउनेछ। कोभिड-19 महामारीको त्रास अझ फैल्ने सम्भावनालाई मध्यनजर गर्दै आगामी आवामा बच्ने व्यवस्थापन जोड दिनेछ। व्यवस्थापन सामाजिक क्षेत्रमा सुधार। यस नगर क्षेत्रका सामाजिक क्रियाकलापहरूसँग सम्बन्धित कार्यहरूलाई सामाजिक क्षेत्र अन्तर्गत समेटिएको छ। यस नगरपालिकामा स्वच्छता तथा गुणस्तरीय खानेपानी वितरण प्रणाली सम्बन्धी कार्यहरू, फोहोर मैला व्यवस्थापन सम्बन्धी क्रियाकलापहरू, शैक्षिक सुधार तथा विद्यालय बाहिर रहेका बालबालिकाहरूको लागि जनस्वास्थ्य तथा खोप सञ्चालन सम्बन्धी कार्यहरू समेतलाई यस क्षेत्रमा समावेश गरिएको छ। यसका लागि यथोचित बजेट व्यवस्थापन गरिएको छ। यस नगरपालिका नगरवासीहरूलाई स्वच्छ खानेपानी पिउनका लागि वार्ड नम्बर 5 मा रहेका हुनेछ र वार्ड नम्बर 2 मा निर्माणाधीन पानी टंकीको निर्माण कार्यलाई यथाशीघ्र सम्पन्न गराउनेछ। खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम सञ्चालन गर्दा खानेपानी स्वच्छता र सरसफाई रणनीतिलाई नगर क्षेत्रमा चारैतिर छरिएर रहेका भुस्या कुकुरहरूले नियन्त्रण गर्न सम्भव भएसम्म गैर सरकारी संस्थाहरूसँग समन्वय गरी तालुक निकायहरूको सहयोगमा आवश्यक व्यवस्था मिलाइनेछ। परिवर्तन गर्न स्थानीय समुदायको अगुवाईमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। प्राथमिक उमेर समूहका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालय भर्ना गर्न गराउन तथा गैर सरकारी निकायहरू मार्फत प्रोत्साहित गरी साक्षरता अभियानलाई निरन्तरता दिनेछ र उपलब्धिमूलक बनाउन शिक्षा क्षेत्रमा क्रियाशील गैर संस्थाहरूलाई सहकार्य र समन्वय गर्दै अनुगमन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित र सुदृढ बनाइनेछ। उमेरका नगरवासीहरूलाई किशोरी शिक्षा अनौपचारिक कक्षा सञ्चालनका लागि थप कार्यक्रम सञ्चालनका लागि प्रयत्न गर्नेछ। नगरवासीहरूको पोषण अवस्थामा सुधार ल्याउन बहुसरकारवाला पोषण योजना कार्यान्वयन गर्न आवश्यक पहल गर्नेछ। नगरभित्रका सबै बालबालिकाहरू पूर्ण खोप कार्यक्रमबाट वञ्चित हुन नपर्ने व्यवस्थाका लागि स्थानीय स्वास्थ्य स्वयंसेविकाहरू समेतबाट घर दैलो अभियान चलाई आवश्यक व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकको समाधानका लागि विशेष कार्यक्रम सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिकहरूको जीवनयापनका लागि वास्तविकता पहिचान गर्न घर दैलो सशक्तिकरण कार्यक्रमको थालनी गर्नेछ। र स्वास्थ्य कोरोना कोभिड-19 विशेष विश्वव्यापी महामारीको।